यस्तो दामी दामी भ्यू देखिन्छ हैन। यिनीहरूको टाइम वेस्ट भयो रे।
चोकको ट्राफिक दाइहरूलाई देख्दा त, दाइ दिदीहरूलाई देख्दा मलाई कति डर लाग्छ।
थोरै मिस्टेक भए पनि बाइक कहाँ पुग्छ भनेर थाहा छैन हैन।
वा मामा छोरो हेर न कत्रो सर्प। Hi everyone, welcome back to my another video. अहिले चाहिँ म छु घरमा। आज चाहिँ हामी जान लाग्दैछौँ बाइकर्स जात्रा। म सँगसँगै जान लाग्दैछन् अप्सन हेलो भनिदेऊ, इसारा हेलो भन। हामी तिनजना चाहिँ आज बाइकर्स जात्रा जान लागेको गोदावरी भिलेज रिसोर्ट रे। चाबी देऊ छोरो। अनि अब घरबाट चाहिँ म तिनजना जाने, अनि हाम्रो दिदीहरू पनि आउनुहुन्छ, दिदीहरू सँगसँगै मिलेर हामी जान्छौँ। त्यो बाइक त कति धेरै स्क्रैच भएछ यार, कस्तो माया लाग्यो। अनि अहिलेसम्म स्क्रैच नै थिएन त्यति धेरै यसमा त। अब अहिले पुसपास बनाउनु पऱ्यो, हेरौँ। अनि बाइकमा चाहिँ पेट्रोल पनि रहेछ, पहिला पेट्रोल नै हाल्छु। हालिदिनु न फुल। मैले चाहिँ पेट्रोल पनि हालिसकेँ अनि जाँदैछौँ गोदावरीतिर है। गोदावरी भिलेज रिसोर्टमा भन्दै हुनुहुन्थ्यो प्रोग्राम चाहिँ हामी एकछिन मात्रै हेर्छौँ होला, अनि त्यसपछि फेरि हामी अब त्यतातिर घुम्ने ठाउँ नजिक कहाँ छ जान पनि सक्छौँ, अल्छी लाग्यो भने फर्केर पनि आउन सक्छौँ। यस्तो गर्मीले कहीँ जानै मन नलाउने छ कि, यस्तो गर्मी छ आमामा, कसरी बस्नु बाहिर जस्तो भइरहेको छ। आज खासमा चाहिँ मलाई रेस हेर्न जानु मन लागिरहेको थियो होइन। रेस पनि कति टाढा छ नि त उहाँ बनेपा, अनि यहाँ बच्चाहरू पनि छन्, यिनीहरूलाई के छोडेर हिँड्नु जस्तो लाग्यो। अनि त्यही भएर जहाँ नजिक छ त्यहीँ जाउँ भनेर, अनि यहाँ बाइकर्स जात्राबाट पनि इन्भिटेसन आएको थियो नि त, अनि त्यही भएर यहीँ जान लाग्यौँ। हिजो योभन्दा अगाडिको भ्लगमा मैले इन्भिटेसन आएको ऊ पनि हालेको थिएँ होइन, एउटा ऊ पठाउनु भएको थियो नि, इन्भिटेसन पठाउनु भएको थियो, त्यो पनि भ्लगमा नै हालेको थिएँ, देखिहाल्नुभयो। अनि आज चाहिँ शनिबार भएर त्यस्तो धेरै प्याक छैन, खाली खाली छ। अनि खाली खाली भए पनि अलिक डर हुन्छ क्या यतातिर चाहिँ, एकदमै चेकिङ छ, स्पिड पनि अब आफैले हेर्नु 50को स्पिडमा हिँड्नुपर्छ, 50भन्दा माथि गयो भने ओभर स्पिडमा परिन्छ। त्यही भएर खाली भयो भन्दैमा कुदाउन पाइएन होइन। यहाँ चाहिँ अहिले लाइट हटाउनु भएको रहेछ, झन् डर हुन्छ यस्तो लाइट हटेपछि। लाइट भयो भने त सबैजनाले यताउति हेर्दै आउनुहुन्छ नि त। यस्तो चोकतिर चाहिँ लाइट भएको एकदमै राम्रो जस्तो लाग्छ मलाई, नत्र भने त कोही नहेर्ने कसैले। ल हेर्नु न, ल यताबाट पनि गएका छन्, उताबाट पनि गएका छन्, मान्छेहरूलाई पनि त्यस्तै नै छ, हामीलाई पनि त्यस्तै नै छ होइन। प्रोग्राम त बिहानदेखि हो नि त, अनि हामी मात्रै ढिला आयौँ। बिहानतिर रमाइलो थियो होला सायद। हामी पनि एकछिन जान्छौँ, हेर्छौँ अनि आउँछौँ। त्यहाँ दिदीहरू अगाडि हुँदै हुनुहुन्छ, यहाँ दुईजना दिदीहरू चाहिँ अगाडि गइराख्नु भएको छ, सानो दिदी र सबिना दिदी। हामी चाहिँ अलिक माथि पुगेर फर्किँदैछौँ। अनि यहाँ चाहिँ श्रीमद् भागवत लाउनु भएको रहेछ, अनि त्यहाँकै एउटा के हुँदै रहेछ क्या र्याली जस्तो, खै अब र्याली भन्न मिल्छ कि मिल्दैन चाहिँ अलिक आइडिया भएन। सबैजना पूजा गरेर आउनु भएको जस्तो छ, आमाहरू दिदीबहिनीहरू हुनुहुन्छ सबजना। अय्योमा थाकेँ म त। ओहो कति टाढो रहेछ है। वा मामा छोरो हेर न कत्रो सर्प, मैले डर एकछिन सर्प, एकछिन न, एकछिन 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 एकछिन। हामी दाइ सर्प हो। सट्टै फर्केर आउला नि, अबि डरै लाग्यो।
हामी चाहिँ यहाँभित्र आइसक्यौँ अनि सबैजना कस्तो देखाउनु त, दिदीहरू नै आइसक्नुभयो। अनि यहाँ चाहिँ टिकट काट्नुपर्ने रहेछ, जो जसलाई इन्भाइट छ त्यो चाहिँ आउनु पायो, नआउनु चाहिँ टिकट काट्ने। ओहो यहाँ चाहिँ स्थलहरू।
हामी चाहिँ बाइकर्स जात्रा गएको, त्यहाँ चाहिँ एकदमै घाम भयो क्या, अनि मान्छेहरू पनि अहिले अलि बिहानतिर चाहिँ एकदम रमाइलो रहेछ, अनि अहिले अलिक खाली खाली हुनुहुन्थ्यो। त्यही भएर हामी पनि पहिला हामी मार्बल डाँडा जान्छौँ भनेर मार्बल डाँडा जान आएको छौँ। मेरो पछाडि गोफु छ, इसारा चाहिँ सबिना दिदीकोमा बसेको छ, अनि सँगसँगै आस्था पनि आइसक्यो। ओहो आस्था पनि आज हामी यता आइसकेका थियौँ, अनि उसलाई उसलाई मैले साथी आउँछौ त भनेको त आइरहेको छ, एक्लै आयो बाइक लिएर। ओ my God, अब त उसले पनि लिएर हिँड्न थाल्छ, टाढा टाढासम्म लिएर हिँड्छ। म पहिला पनि आएको थिएँ तर मलाई एकदम डर लाग्छ क्या त्यो माथि टपमा। खै अस्ति नै चाहिँ एकदम हाइटसँग डर लाग्थ्यो, अहिले पनि लाग्छ लाग्छ खै अहिले कतिको डर लाग्छ हेरौँ, त्यहाँ गएर बसौँ। म चाहिँ त्यो अलि उ गरेर त्यहीँ छेउमा बाइक चलाएर चाहिँ लान सक्दिनँ होला, मलाई त्यस्तो लागिरहेको छ, डर लाग्छ।
आज चाहिँ शनिबार हो नि त, अनि त्यही भएर पनि मान्छे एकदमै धेरै आउनु हुँदो रहेछ क्या यतातिर। हाइकिङ गर्ने मान्छे, बाइक चलाएर आउने मान्छे, ओहो कति धेरै हुनुहुन्छ। अनि त्यहाँमाथि पनि आज त यहीँ इभेन्ट भयो नि त।
हाम्रो चाहिँ यहाँ बब्बालै फोटो सेसन भइरहेको छ। अहिले चाहिँ हामी मार्बल डाँडा आइसक्यौँ, बाइकर्स जात्रा गएर फर्केर आएको। यहाँबाट चाहिँ यस्तो दामी दामी भ्यू देखिन्छ होइन। ल म एकचोटि जान्छु, मेरो भिडियो गरिदिनु त। ल म मेरो साथीहरूलाई पनि त भिडियो देखाउनु पऱ्यो नि होइन भ्लगमा। ल है, ल। डर लाग्दैछ। सुरुमा आउने मान्छेहरूले चाहिँ त्यो आँटेर बाइकै चलाएर आउँछु भनेर चाहिँ नलिएर आउनु होला, मलाई एकदमै डर लाग्छ होइन। मैले चाहिँ डराएर धकालेर लिएर आएको, मेरो यो सेकेन्ड टाइम हो, तैपनि मलाई चाहिँ डर लाग्छ। अरूहरूले त सिधै चलाएर सट्टै ल्याउनुहुन्छ, थोरै मिस्टेक भयो भने बाइक कहाँ पुग्छ भनेर थाहा छैन होइन, कहाँ तल जान्छ नि त। अनि त्यही भएर मैले चाहिँ त्यति धेरै रिस्क लिन्न। अनि त्यहाँमाथि पनि मलाई हाइटदेखि एकदमै प्रब्लम छ नि त, त्यही भएर मैले चाहिँ बिस्तारै लिएर आइरहेको राखेँ। अब हामी पालै पालो फोटो खिच्नुपर्ने हुन्छ, अनि अरूहरूलाई पनि त पालो दिनु पऱ्यो नि होइन। अनि त्यही भएर म चाहिँ निस्किन्छु। अब
बिहानदेखि स्टार्ट नगरी राखिरहेको छौँ। अर्को यता छ, हटाइ हटा। अब यिनीहरू धेरै दिन बस्दैन, उनीहरू अब धेरै दिन बस्दैनन् नि त, घर जान्छन्। त्यही भएर मैले चाहिँ यहाँ भएको बेलामा अब कहाँ कहाँ घुम्ने भन्छन्, घुमाइदिन कोसिस गर्छु भने हो है। यस्तो घाम चर्किरहेको छ, त्यहाँमाथि पनि धुम्म भएर अँध्यारो भइरहेको छ मौसम पनि। टाढा टाढा चाहिँ कस्तो हुन्छ नि, कुहिरो लागेको जस्तो भएको छ। हावा नि आउनु थाल्यो अहिले त, पानी पर्न नि सक्छ, यस्तै भयो भने नि पानी पर्छ नि होइन। अहिले चाहिँ हामी फनल्यान्ड जान लागिरहेको, कताबाट माइती घरपट्टिबाट जाँदा पनि सजिलै हुन्छ कि कहाँबाट जाउँ भनेर सोच। मेरो चाहिँ स्टन्ट क्लास पनि सुरु गर्नुपर्ने छ, उता थेरापी जानुपर्ने छ, जिम नि जोइन गरेको थियो, जिम जानुपर्ने छ, कहाँ कहाँ जानुपर्ने छ। यिनीहरू भएपछि त्यति धेरै केही गर्न पनि भ्याइन्न क्या, फेरि यिनीहरूलाई पनि एक्लै छोडेर हिँड्न पनि अप्ठ्यारो छन् त, भाइहरू छन्। अब खै किन हो किन हो, आफै आफै बस्यो भने ठिक हुन्छ जस्तो लाग्छ है बच्चाहरूले। अब के खाने बेला भयो, अब भोक लागिरह होला, खाना दिनुपर्छ भने के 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 सोच आउँछ यिनीहरूलाई, अब घुमाइदिन लिएर जानु पाए यस्तै यस्तै हुन्छ क्या। अनि त्यही भएर चाहिँ म कहीँ पनि गएको छैन। अब एक दुई दिनमा चाहिँ म स्टन्ट पनि रेगुलर गर्छु। उनीहरूलाई चाहिँ अब कहीँ दिनमा एकचोटि कतै घुम्न लैदिए पनि कति धेरै खुसी हुन्छ नि त, हामी यहाँ गएको त्यहाँ गएको यस्तो त्यस्तो भनेर खुसी भएर बस्छन्। अनि मलाई चाहिँ त्यही भएर अब आफूले एक दुई दिन चाहिँ यिनीहरूलाई टाइम दिइरहेको छु। गर्मी महिनामा यो एरियामा हिँड्न यति गाह्रो हुन्छ कि घाम त्यत्तिकै पोल्छ होइन, अनि त्यहाँमाथि पनि जाम, बल्ल बल्ल एउटा बाटोबाट अर्को बाटो क्रस गर्ने यति टाइम लाग्छ क्या। मलाई त कस्तो झ्याउ लाग्छ यताबाट हिँड्न। अरू सिटीहरूतिर यस्तो धेरै जाम हुँदैन नि त, काठमाडौँमा चाहिँ एकदमै जाम हुन्छ एकदमै। एक ठाउँमा अब ल जस्तै टाइम हेरेर पुग्ने छ नि त, जस्तै काहीँ 15 मिनटमा पुग्ने, कुनै कुनै ठाउँमा चाहिँ अब टाइम हेरेर हामी यति बेरमा पुगिन्छ भन्ने हुन्छ नि त, धेरै किलोमिटर नि हुन्न ठाउँ चाहिँ 10-15 मिनटमा पुग्ने छ, अनि हामी ल 15-20 मिनटमा आइपुग्छु भन्यो भने त्यो दिन त ल गयो 1 घन्टा 1.5 घन्टा त्यस्तो लाग्छ क्या कोही बेलामा त। कति नै जाम हुन्छ, केही इभेन्ट सिभेन्ट भइदियो, कसैले नारा जुलुस उठाए यस्तो गऱ्यो भने यो साइडतिर त हिँडिसक्नु हुँदैन। काठमाडौँमा चाहिँ टाइमको हुन्छ नि, किलोमिटर हेरेर टाइम अन्दाज गर्नै सकिन्न क्या यहाँ चाहिँ। यो चोकमा र उतापट्टि चोकको ट्राफिक दाईहरूलाई देख्दा त, दाई दिदीहरूलाई देख्दा मलाई कति डर लाग्छ, देख्दैमा केही गल्ती नभए पनि समात्नुहुन्छ समात्नुहुन्छ जस्तो लाग्छ क्या। यहाँ लाइन छुस्स यताउति गयो भने ला मलाई समात्यो भने डर लाग्छ यहाँ त, त्यति धेरै टाइट गर्नुहुन्छ यतातिर। अनि बाइक लिने भनेर हेर्न हिँडिरहेको थियौँ है, बाइक नै फिक्स भएन क्या, कुन लिने कुन लिने भनेर। यार भाइहरूले त अब हामी लिख्छौँ तैँले होइन, हामी सिलेक्ट गर्छौँ गर्दैछन्। मलाई आफूले सिलेक्ट गरिहाल्न पाए हुन्थ्यो, मैले त भ्याएको नै, मसँग त टाइम नै छैन के, किन बच्चाहरूले गरेर टाइम नै पाएको छैन बाइक हेर्न जान। ल अब मिलाएर हेर्न जानुपर्ने हुन्छ, नत्र भने तिनीहरूले कुन दिन सरप्राइज गरिदिन्छन्। ल हामी चाहिँ फनल्यान्ड पुग्न पुग्न लागिसक्यौँ। कस्तो खाली छ नि त, बन्द भयो क्या। हामी चाहिँ फनल्यान्ड आएको, स्केटिङ चाहिँ बन्द रहेछ। यता हेर त, अब घर जाने है, घर जाने ल, घर जाने हो। यिनीहरूलाई अब म घर लिएर जान्छु। सट नपाएपछि के गर्नु यतापट्टि। ल यिनीहरूलाई अर्को ठाउँ हेर्न जानु लागेको है, ठमेलमा पनि छ अरे, ठमेल लिएर जान्छु। बन्द रहेछ अनि हामी चाहिँ जान लागिरहेको छौँ। अब यता फर्किन मिल्दैन, वान वे हो नि त, यताबाट जानुपर्ने हुन्छ। फनल्यान्डमा चाहिँ स्केटिङ बन्द रहेछ, अनि त्यही भएर ठमेलमा नि अर्को स्केटिङ रहेछ। म चाहिँ त्यहीँ लैजान लाग्दैछु यिनीहरूलाई। अनि उता अर्को दिदी पनि आउनुभएको छ, सबिना दिदी पनि बाबुलाई लिएर। फर्स्टमा त हामी धरहरा जाने भयौँ। यहाँ सशुल्क पार्किङ छ एउटा। अहिले चाहिँ हामी यता बसन्तपुरपट्टि जाँदैछौँ है। धरहरा जाने भनेको धरहरामा कस्तो प्याक। अहिले चाहिँ हामी बसन्तपुरपट्टि आइरहेको छौँ, यिनीहरूलाई ठमेल लैजान भनेर। ठमेल स्केटिङको लागि लैदिन्छौँ। यिनीहरू खेल्ने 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 भन्यो भने छन्। अब धरहरा नि मिल्यो भने त ल्याइदिनु हुन्थ्यो है। हामी चाहिँ अहिले बसन्तपुर आएको छौँ है। बच्चाहरूलाई यता पनि घुमाइदिँदै लिएर जाने भनेर। यहाँ हुनुहुन्छ दिदीले, खै कता कता लिएर जाँदै कता कता लिएर जाँदै हुनुहुन्छ। कहाँ जान लाग्यो तिमीहरू? हो इसारा। अनि कस्तो लागिरहेको छ इसारालाई?
राम्रै लागिरहेको।
रमाइलो लागिरहेको कि राम्रो लागिरहेछ?
रमाइलो।
हो, स्केटिङ लान भनेर कहाँ कहाँ लिएर आउनुभयो, धोका दिनुभयो भनिरहेको क्या हो?
होइन,
दो बार धोका खा चुका भइसक्यो होइन?
टुङ टुङ ट्याड्याउ
ट्याड्याउ भइरह। अहिले चाहिँ हामी अब हिँड्दा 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 थाक्यौँ एकदमै। अनि हामी यिनीहरूले चाहिँ बबल टी खाने रे, म चाहिँ लस्सी खान्छु। यता हेर त गफु, कुन खानु लाग्यो तिमीले? ब्लुबेरी। अनि दिदीहरू यहाँ सोनम पनि छ हाम्रो। सोनमले चाहिँ चक्लेट खानु लाग्यो होइन? आज के भयो अरे तिमीहरूलाई? ट्याड्याउ भयो होइन? एक बार
दो बार धोखा खा चुके, अब नहीं खाएंगे।
अब त सिधै ठमेल जाने उनीहरू त दो बार धोका खा चुका हूँ भनिरहन् है।
एक बार हो, एक बार धोखा खा सकता हूँ।
हजुर?
टुङ टुङ ट्याड्याउ।
ए यिनीहरूको पो टाइम वेस्ट भयो अरे। ए हाम्रो होइन, तिमीहरूको टाइम वेस्ट भयो होइन भनेपछि ल ल भनेपछि त्यस्तै हो। एकछिन एकछिन हाम्रो पनि टाइम वेस्ट भइरहेको छ। बबल टी चाहिँ खासै मलाई मिठो लाग्दैन, मैले टेस्ट पनि गरेको छैन। म चाहिँ लस्सी खान्छु, लस्सी लस्सी। यतातिर आयो भने कस्तो आनन्द हुन्छ है, मस्त छ हिँड्नलाई पनि। कति धेरै मान्छेहरू आउनुहुन्छ घुम्नलाई। अनि हामी चाहिँ यिनीहरूलाई घुमाउन आएको क्या तिनवटालाई। अगाडि हिँड ल तिमीहरू। हिँड हिँड हिँड। ल अब चाहिँ हामी यहाँबाट फर्केर जान्छौँ, स्केटिङको लागि जान लागेको बच्चाहरूको लागि। यसको दिदीभाइलाई देखेर म दङ्ग पर्छु बेला बेलामा। यता हेर, यता हेर।
मैले हेलमेट देखिदिएँ भनेको दिदी।
ल यस्तो छ नि यिनीहरू। हामी चाहिँ एकछिन बसन्तपुरतिर घुम्यौँ है। ओहो, यहाँबाट पार्किङ कति गाह्रो, निकाल्न कति गाह्रो, राख्न कति गाह्रो। ममा बल्ल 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 निस्केर आयौँ। अब चाहिँ हामी ठमेल जाने रे। यिनीहरूलाई ठमेल एकचोटि स्केटिङमा पुर्याइदिएन भने यिनीहरूले आज मलाई बस्न दिनेवाला छैनन्। त्यही भएर म्याप हेर्दै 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 जान लागिरहेको छु। यहाँबाट त एकदमै गाह्रो नै छ। आज यति धेरै जाम छ नि खै। आज झन् सन्डे हो, यस्तो नहुनुपर्ने। सन्डे पनि बिदा भएर यस्तो हुन्छ कि क्या हो आजभोलि? फेरि त्यो चाहिँ मलाई अलिक आइडिया भएन है साथी हो। ओ my God, न कसैलाई कसैको डर, न कोहीदेखि डराउँछ, न मान्छे डराउँछ, न बाइक डराउँछ। ओहो ल हेर्नु हेर्नु, एकैछिन त रोक्यो हुने नि, के साह्रो हतार भएको सबलाई।
तँलाई पनि तँलाई भन्नु होला, मलाई पनि, मैले पनि त रोकेँ हुने हो, अरू गइरहेछ नि, त्यही भएर म पनि गइरहेको। अब फेरि हातमा मेहेन्दी देख्नु होला। यो चाहिँ मेरो हिजो मेरो छोरीले ट्राई गरे रे बनाउनलाई। ल हेर्न मान्छे बाइक, ओहो हो हो, टाँसेलान् भन्ने पिर छ क्या, मलाई त डरै लागिसक्यो हो नि त। बल्ल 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 भेटायौँ।
हामी चाहिँ स्केटिङको लागि आइसक्यौँ सबैजना है। हामी पनि खेल्ने, दिदी र म पनि खेल्न लागिरहेको।
म लडाइदिन्छु।
लडाइदिन्छु रे, म त कतिचोटि लड्ने हो भाइ, पिर पऱ्यो। के साह्रो गाह्रो हुँदो रहेछ है स्केटिङ गर्नको लागि त, म त पागलै भइसकेँ भने। आउँदै आउँदैन, मेरो पहिलोचोटि हो नि त। ल छोरी देखाइदेऊ।
मलाई त आयो, मलाई त पहिल्यै आउँथ्यो। म फेरि सानीलाई टप्छु। सानीको एउटा राउन्ड कम्प्लिट हुँदा मेरो 2 कि 3 राउन्ड कम्प्लिट भइरहेको छ, किनभने सानीले सिक्नु भएको छैन। अब सानीलाई आज सिकाएर दिनु, आज सब सिकाएर अब अर्कोचोटिबाट सधैँ लिएर आउनुपर्छ।